तीनजना केटीहरू पुरा गफ गर्दै रहेछ तल है, माथि चाहिँ फेरि एकजना पुरा टिचर चाहिँ माथि उसमा छतमा बसेर सुनिरहेको रहेछ। एउटाले भन्छ अरे मेरो बाउको त यति लामो छ भन्छ अरे, अर्कोले भन्छ मेरो बाउको झन् यति लामो छ, गर्दा गर्दा अर्कोले मेरो बाउको झन् यति लामो छ भनेर यसरी हेरेको माथि चाहिँ पुरा सर बसिरहेको रहेछ। के हो त्यस्तो लामो भनेर सोधे। केटीहरूले भनेछ टोपी टोपी क्या टोपी। श्रीमतीले श्रीमानलाई सोधेछन्, म एउटा कुरा भन्छु नरिसाउनुहोस् है भने। श्रीमान, भन्नु न भन्नु, के कुरा हो हजुर तपाईँको, यस्तो के कुरा हो, ल भन्नुहोस् न भन्नुहोस् न। श्रीमती, म आमा बन्दैछु नि त। श्रीमान, वाउ ग्रेट जब, एकदम यो त खुसीको खबर हो त, अनि यस्तो कुरामा पनि म रिसाउँछु त? श्रीमती, अँ म कलेजमा पढ्दाखेरि यही कुरा बाबालाई भनेको, बाबाले कति कुट्नु भयो मलाई। दुईजना साथी पाँचमा पाँचचोटि फेल भएछ, जिन्दगीसँग हरेस खाएर अब सुसाइड गर्नेतिर लागिसकेछ। लाग्दाखेरि एकजना साथीले अर्कोलाई सोधेछ, ए साथी यार यस्तरी के बाँच्ने हो, पाँचमा हामी त पाँचचोटि फेल भएछ, हामी न सुसाइड गर्न भने। अर्कोले भनेछ, ह्यात यस्तो बुद्धु कुरा गर्छस्, पाँचमा पाँचचोटि मात्रै त फेल भएको नि, ए अर्कोचोटि अब गएर सुसाइड गऱ्यो भने फेरि अर्को जन्म लिँदाखेरि फेरि सुरुदेखि पढ्नुपर्छ भयो, यो झन्झट उठाउने होइन। डाक्टरले एकजना पेसेन्टसँग भनेछन्, हेर्नुहोस् तपाईँ स्वास्थ्य एकदम, तपाईँको स्वास्थ्यको लागि एकदम राम्रो चाहनुहुन्छ भने तपाईँले चाहिँ दिनहुँ कसरत व्यायाम गर्नुपर्छ भनेर भनेछ। अनि त्यसपछि त्यो मान्छेले भनेछ, म सर दिनहुँ व्यायाम गर्छु त, म फुटबल खेल्छु हेर्नुहोस्, कहिले क्रिकेट खेल्छु भनेर भनेछ। अनि डाक्टर अचम्मै, अरे यार तपाईँ फुटबल खेल्नुहुन्छ क्रिकेट खेल्नुहुन्छ भन्नुहुन्छ, तपाईँको वजनै घटेको छैन, तपाईँ कहाँ खेल्नुहुन्छ यस्तो भनेर डाक्टरले सोधेछ। मान्छेहरूले भनेछ, म यो मोबाइलमा खेल्छु जहिले पनि। एकजना मानिसको श्रीमती चाहिँ दुई जिउकी रहेछ होइन, डेलिभरीको टाइममा चाहिँ उसमा लर गएछ, हस्पिटलमा लर गएर भित्र वार्डमा छोडिसकेपछि त्यो मान्छे चाहिँ बाहिर कुरेर बस्नु भनेछ है। अनि उसले चाहिँ नर्सलाई खुसुक्क भनेछ कि हेर्नुहोस् बाहिरतिर हल्ला नगर्नु है, जे जन्मे पनि बाहिरतिर हल्ला नगर्नुहोस्, छोरा जन्मियो भने मलाई प्याज जन्मियो भन्नुहोस् होइन, अनि छोरी जन्मियो भने मलाई टमाटर जन्मियो भन्नुहोस् है, टमाटर भन्नुहोस् या प्याज भन्नुहोस् है, दुइटामा एउटा भन्नुहोस् है भनेर भनेछ। ल हुन्छ भनेर नर्स भित्र गयो। भित्र गइसकेपछि तर जन्म त जन्म भएछ, तर जुम्ल्याएको जन्म भएछ कि, एउटा छोरा एउटा छोरी। नर्स बिचरा अब अकमक, अब के आएर भनिदिउँ त, अनि सिधै आएर भन्छ, सर तपाईँको त सलाद जन्मियो सलाद। धेरै पहिला खैरे चाहिँ नेपालमा घुम्दा घुम्दा आउँदाखेरि एउटा सानो घुम्ती जस्तो दोकानमा चाहिँ त्यो कागती छेडेर त्यसमा खुर्सानीहरू गरेर झुन्डाएको देखेछ कि खैरे अचम्म सोचेछ, what is this भनेछ है। बिचरा दोकानको मान्छे के भनौँ के भनौँ भयो है, अब के भनिदिउँ त अब त्यस्तो है। अनि this is antivirus. Khaire Pokhara घुम्न आउँदाखेरि एकजना पण्डितको टुप्पी यति लामो भएको भेटाएछ, यति लामो भएको भेटाएछ। त्यसपछि खैरेलाई सोधौँ सोधौँ भएछ। अनि खैरे सिधै गएर ती पण्डितसँग गएर सोधेछ, hello excuse me what is this भनेर सोधेछ है। अनि पण्डित बाजे यस्तो रिसाएर के यस्तो समातेर टुप्पी समातेर, this is my head tie. एकजना महिला विदेश काम गर्नु गएको, विदेश काम गर्नु गइसकेपछि दुध कस्तो काममा परेछ भने दुध उमालेर खैरेलाई दिनुपर्ने, खैरेले बिहान बिहान त्यो तातो तातो दुध चाहिँ 1 लिटर सक्नुपर्ने, त्यस्तो चाहिँ अब ड्युटी परेछ। एक दिन चाहिँ बिरालोले त्यो दुध चाहिँ स्वाट पारेर अनि झ्यालबाट हिँड्दैछ। हिँडिसकेपछि अनि अब नेपाली महिला अब बिचरा अब इङ्ग्लिस त्यति नआउने, अनि खैरेले चाहिँ आएर सोधे, यसो हेरेछ है दुध छैन, दुध नभएको क्रममा खैरेले भनेछ where is my milk भनेर भनेछ है। अनि बिचरा नेपाली महिला के गरौँ के गरौँ, हाम्रो चेलीहरू है बिचरा इङ्ग्लिस पनि नजान्ने, यसो गरेर बिरालोले दुध स्वाट झ्यालबाट फ्वाट। नेपाल घुम्ने क्रममा एकचोटि खैरेले देखेछ के खेत जोत्दै गरेको है दुईवटा गोरु लगाएर। अनि त्यसले भनेछ मैले पनि जोत्न चाहन्छु भनेछ। अनि गाइडले चाहिँ ल उसँग हलीसँग एकचोटि रिक्वेस्ट गरेर चाहिँ अनि हलो चाहिँ जोत्न त्यो थमाउन दिएछ है। खैरेले हलो समात्ने बित्तिकै गोरु अब त्यो सेतो खैरो मान्छे देख्ने बित्तिकै गोरु दोग्रिया दोग्री दोग्रिया दोग्री दोग्रिया दोग्रिया, बिचरा खैरे हेर्छ यताउता कहाँ छ ब्रेक भनेर, ब्रेक छैन, हलोमा ब्रेक हुँदैन। खैरे डर आएर हेर्नुहोस् रोक्न खोज्छ, रोक्दै रोक्दैन। हली बिचरा दोग्रिँदै गएर झ्याप्प त्यो हलोलाई समातेर ह भनेपछि गोरु ढ्याम रोकेछ है।
खैरेले यस्तो समातेर, ओ my God, is break. दुईजना दाजुभाइ एउटै क्लासमा पढ्ने, तर परीक्षाको बेलामा चाहिँ दुइटैले आफ्नो बाउको नाम चाहिँ अलग अलग लेखेछ। दुइटैले अलग अलग बाउको नाम चाहिँ अलग अलग लेखेछ। उतिखेर चाहिँ अनि त्यहाँबाट टिचर आएर सोधेछ, ए के गरेको तिम्रो दुईजनाले, यो बाउको नाम त तिम्रो दुइटाको बाउ त एउटै हो त, नाम चाहिँ किन अलग अलग लेखेछस् भनेर। अनि एउटाले भनेछ, ए म्याडम तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ, अनि पछि एउटै सेम एउटै नाम लेख्यो भने ए यिनीहरूले चिटिङ गरेको, चिट चोरेको भन्दैन। आजभोलि जमाना बदलेर के के भयो, के के भयो। अब हिजो त्यो सानो त्यो बचपन अवस्थामा है पिटी पिटी अब स्कुल छोड्न जान पर्थ्यो, आज त्यस्ता मान्छेहरूले पनि पुरा फेसबुकको स्ट्याटसमा I miss my school भनेर लेखिरहेको हुन्छ। एकजना बुढाबाले आफ्नो नोकरलाई भनेछन्, ए केटा बाहिर गएर हेर त त्यहाँ घाम निस्क्यो कि निस्केन भनेर। नोकरले भनेछ, निस्के छैन, अँधेरो छ, अझै अँधेरो छ, घामसाम छैन भने। बुढाबाले भनेछन्, त्यहाँभित्र त्यो टर्च लाइट छ नि त, त्यो लर गएर राम्रोसँग हेर्न, निस्केछ कि निस्के छैन। एकचोटि एउटा घरमा चोर पसेछ है, चोर पसेर सबै सामानहरू निकालेर पुरा लैजाँदै रहेछ। जस्ट जाँदै रहेछ, अचानक त्यो घरको बच्चाले, एकजनाले सानो बच्चाले देखेछ है। देखिसकेपछि यसो हेर, चोर दाइ चोर दाइ, मेरो त्यो स्कुलको त्यो ब्यागहरू त्यो सबै लैजानुहोस् के लैजानुहोस् भनेछ। चोर अचम्मै परेछ, किन भनेछ, म पनि त भोलि स्कुल जानु पर्दैन नि त, लैजानुहोस्। इन्जिनियरिङ कलेजको अगाडि गेटको अगाडि चाहिँ एउटा चना चटपट बेच्दै रहेछ है। त्यसलाई गएर एउटा चाहिँ स्टुडेन्टले सोधेछ न्यू एडमिसन लिनको लागि, तपाईँलाई थाहा छ यो कलेज कस्तो छ, एकदम राम्रो छ कि नराम्रो छ, म यसमा यसो ऊ हुँ कि भनेर भर्ना हुँ कि भनेर आएको भनेर चना चटपटेवाला सोधेछ। चना चटपटे बेच्नेवालाले भनेछ, हजुर एकदम नम्बर वान छ यो कलेज, मैले पनि यहीँ इन्जिनियरिङ पास गरेको। एकजना जडिया रक्सी खाएर फिटान टल्ली परेको अवस्थामा एकजनासँग ट्याम सोधेछ, हजुर यो कति बज्यो भनेर सोधेछ। अनि त्यो मान्छेले भनेछ, अहिले बिहानको 10 बजी नि हजुर भनेछ। ए यो कसरी हुनसक्छ यार, यो म त कोही विश्वासै लाग्दैन, जोसँग सोधेँ नि फरक फरक टाइम मात्रै भनिरहेको छ है, आज खोइ के भयो। एकजना ट्याक्सी रिजर्भ गरेर फिल्म हेर्न गएछ। फिल्म हेर्न जाँदाखेरि अनि फिल्म हलमा पुगिसकेपछि ट्याक्सीवालाले भनेछ, हजुर अब भयो, अब भाडा दिनुहोस् भनेर भनेछ। अनि त्यो मान्छेले के भनेछ, कति हो भाइ भाडा भनेछ। 30 रुपियाँ हो दाजु भनेछ। चट्ट 15 रुपियाँ निकालेर दिएछ कि। 15 रुपियाँ दिइसकेपछि अनि ट्याक्सीवालाले भनेछ, यो के दिइरहेको, यो 15 रुपियाँ दिनुभएछ त तपाईँले त, फुल भाडा 30 रुपियाँ हो। त्यो मान्छेले भनेछ, हेर भाइ 30 रुपियाँ फुल भाडा हो कि होइन? हो। हामी दुईजना आएको हो कि होइन? हो। तिम्रो 15 मेरो 15, 15 मैले दिएँ, 15 तिमीले हाल, यो बुझ्यौ नि? एउटा कलेजमा कुन चाहिँ छट्टु केटाले चाहिँ अब त्यो कलेजको भित्र एउटा बोर्डमा चाहिँ नोटिस बोर्डमा चाहिँ लेखेर छोडिदिएछ कि संसारमा 50% केटीहरू चाहिँ घमण्डी हुन्छन् भनेर लेख्दैछ है। त्यो नोटिस केटीहरूले देखिसकेपछि त्यहाँ जुलुस खडा, आन्दोलन सुरु, ओहो उग्र मचिन थालिसकेपछि छिटो छिटो प्रिन्सिपलजी आएर त्यहाँ नोटिस पुरा नोटिस बोर्ड चेन्ज गरे। फेरि नोटिस बोर्ड फेरि कस्तो चेन्ज गरे नि, संसारमा 50% केटीहरू घमण्डी हुँदैनन् भनेर लेख्यो भनेपछि पुरा त उही 50%मा आयो। टिभी पसलमा गएर एकजना महिलाले सोधेछन्, यो टिभीलाई कति पर्छ नि भनेर सोधेछन्। दोकानदारले भनेछ, 50,000 पर्छ म्याडम यसको। 50,000 पर्छ अरे, यसमा खास के छ र त्यस्तो 50,000 पर्ने भनेर म्याडमले ठोकिदिएछ नि। दोकानदारले भनेछ, यो अलि राम्रो टिभी हो कि अलि खास क्वालिटीको, यसमा चाहिँ खास के छ भन्दा नि यो लाइन जान्छ नि पावर के, पावर गइसकेपछि यो अटोमेटिक बन्द हुन्छ। एकजना युवाको पहिलोचोटि बच्चा भएछ है। बच्चा भइसकेपछि अब छोरी भइदियो, छोरी भइदिइसकेपछि साथीहरूले गीत जाएछन्, ओहो तेरो त छोरी भयो साथी, अब त यो पुरा टोलको केटाहरूले तेरो छोरीलाई नि साइड हानेर लाइन हानेर आमामा बर्बाद पार्यो भने त तेरो ए दह्रो साइड हान्ने भयो अरू केटाहरूले तेरो छोरीलाई भनेर। हो टेन्सन भएछ है केटा त, टेन्सन भएर भनेछ के, खबरदार म पनि बाठो छु। मेरो छोरीको नाम म अब दिदी राखिदिन्छु, दिदी।